बीएससी नर्सिङ गाह्रो हुन्छ अरे, म बीएससी नर्सिङ पढ्न सक्दिनँ, म पिसिएल गर्छु, पिसिएल सजिलो हुन्छ। मसँग चाहिँ एक दुईजना बहिनीहरू आउनुभएको थियो, जसले चाहिँ के भन्नुभएको थियो भन्दा, म चाहिँ भर्खरै 12 साइन्स पास गरेँ र मेरो चाहिँ घरमा फ्यामिली क्राइसिस भएको कारणले गर्दाखेरि अथवा फाइनेन्सियल प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब बीएससी नर्सिङ चाहिँ गर्न सक्दिनँ, तर चाहिँ म पिसिएल नर्सिङ गर्छु भनेर चाहिँ म पिसिएल नर्सिङको फर्म भर्ने प्लानिङमा छु दिदी, यसको बारेमा के भनिदिनु न, के सजेसन दिनु भनेर भन्नुभएको थियो है। अनि त्यस पछाडि पनि मलाई दुईजना बहिनीले चाहिँ भन्नुभयो कि उहाँ एकजना बहिनी चाहिँ 11 पढ्दै हुँदो रहेछ, उहाँ पनि साइन्स ब्याकग्राउन्डमा, र अर्को बहिनी चाहिँ 12 चाहिँ पढ्दै गर्नुभएको रहेछ, जुन पनि साइन्स लिएरै पढ्नु भएको थियो है। अब उहाँहरूले चाहिँ साइन्स पढिसके पछाडि चाहिँ बीएससी नर्सिङ गर्ने हो नि त, तर उहाँहरू चाहिँ पिसिएल नर्सिङतिर जान खोजिराख्नु भएको छ कि। अनि त्यो चाहिँ अ काइन्ड अफ मिस्टेक जस्तो लाग्यो अथवा चाहिँ a kind of knowledge gap जस्तो चाहिँ मलाई लाग्यो है। डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट रासनल होला, डिफ्रेन्ट रिजन होला, र कुनै पोइन्ट अफ भ्यूबाट त्यो साइन्स पढेर पिसिएल नर्सिङ गर्न जानु कुनै कुनै रिजनहरूबाट राम्रो पनि होला, हुनसक्छ। तर मलाई चाहिँ मेरो पर्सेप्सनबाट भन्नुपर्दाखेरि, मेरो बुझाइबाट भन्नुपर्दाखेरि चाहिँ हामीले 12 साइन्स पढिसके पछाडि पिसिएल गर्न जानु भनेको काइन्ड अफ बिग मिस्टेक जस्तो चाहिँ मलाई लाग्छ है। फर्स्टमा चाहिँ 10 पास गरेपछि तपाईँहरू दुईवटा तरिकामा नर्स हुन सक्नुहुन्छ। एउटा बाटो भनेको चाहिँ तपाईँहरूले चाहिँ 10 पास गर्नुभयो, 3 वर्षको पिसिएल गर्नुभयो र पिसिएल गरिसकेपछि तपाईँहरू चाहिँ नर्स हुन सक्नुहुन्छ, रजिस्टर नर्स। तर त्यस पछाडि फेरि ब्याचलर गर्नको लागि फेरि एडिसनल 3 वर्ष चाहिँ लाग्छ भनेको 10 पछाडि यदि पिसिएलबाट जानुभयो भएर ब्याचलर गर्नुभयो भने चाहिँ ठ्याक्क 6 वर्ष लाग्छ भने अर्को बाटो भनेको +2 साइन्स गरेर र साइन्स पढिसकेपछि फेरि एडिसनल 4 वर्ष पढेर चाहिँ बीएससी भनेको ब्याचलर लेभल अथवा bachelor of science in nursing चाहिँ हुन सक्नुहुन्छ भनेको टोटल 6 वर्ष लाग्दो रहेछ। आखिर हुने भनेको फाइनल पोइन्ट के रहेछ, नर्स नै हुने रहेछ। र कति धेरै करिकुलम, अब हामीले के पढ्ने हो त, पढ्ने कुरामा फरक छ। बीएससी नर्सिङ गाह्रो हुन्छ अरे, म बीएससी नर्सिङ पढ्न सक्दिनँ, म पिसिएल गर्छु, पिसिएल सजिलो हुन्छ भनेर भन्नुहुन्छ कि। त्यो हुन त म आफै पिसिएल पढेको पनि होइन, तर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अब हामी अब बिएन पिसिएल पछाडि जुन हामीले बिएन गर्नुपर्ने हुन्छ, ब्याचलर इन नर्सिङ, बिएन गर्ने दिदीहरू र हामी बीएससी गर्ने स्टुडेन्टहरूलाई चाहिँ कतिपयमा चाहिँ हामी चाहिँ एउटै क्लासमा बसेर पनि पढिन्छ कि, किनभने हाम्रो करिकुलम एउटै हुन्छ, हाम्रो कन्टेन्ट एउटै हुन्छ कि। भनेपछि पिसिएल गरेपछि पनि तपाईँहरूले हामीले जति साइन्समा फिजिक्स केमिस्ट्री पढेको हुन्छ त्यो पिसिएल गर्नेले नै पढ्नु पर्दो रहेछ। भनेपछि त हाम्रो कन्टेन्ट पनि एउटै रहेछ, करिकुलम पनि एउटै रहेछ, आखिर हामी बन्ने पनि नर्सै रहेछ है। भनेपछि त अब तपाईँले त +2 साइन्स गरिसक्नुभयो भनेको त 2 वर्ष त गरिसक्यो, अब त 4 वर्ष मात्र बाँकी छ। तर 2 वर्ष कटिसकेपछि फेरि तपाईँ पिसिएल नर्सिङ गर्न जानुभयो भने त तपाईँको त फेरि नर्स हुनको लागि त तपाईँको त 8 वर्ष लाग्यो नि त, ब्याचलर लेभलको नर्स हुन त 8 वर्ष लाग्यो। त्यही भएर चाहिँ त्यो भनेको एउटा बिग मिस्टेक हो जस्तो चाहिँ मलाई लाग्छ है। र मेरो ओपिनियनबाट चाहिँ तपाईँहरूलाई यदि +2 साइन्स गर्नुभएको छ भने बीएससी नर्सिङतिर चाहिँ जानु है। अब सी दिए पछाडि तपाईँहरूको धेरै ओपनबाट पनि एकदमै धेरै स्कलरसिप सिटहरू छ। यदि एकदमै हार्डवर्क गर्नुभयो भने चाहिँ तपाईँहरूले स्कलरसिप सिटबाट स्कलरसिप पायो भने कति पनि पैसा तिर्नु पर्दैन। अब होस्टेल बस्ने खाने यताउता भनेको छुट्टै कुरा होला, बुकको खर्च, बुक पनि अब लाइब्रेरीबाट लिन पनि सकिन्छ, बुक पनि किन्नै पर्छ भन्ने छैन, नोटहरू बनाउन सकिन्छ, स्लाइडहरूबाट आफूले नोट बनाउन सकिन्छ। अब त्यो पोसिबल होला नहोला, अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट ओपिनियन होला, लेख्न सकिँदैन, बुक किन्नुपर्छ यताउता भन्नु होला है। त्यो सबै आफूमै भर पर्ने कुरा हो। तर अन्त्यमा तपाईँहरूले जे डिसिजन लिए पनि तपाईँहरू राम्रो नर्स हुनुहुन्छ, हुनुहुनेछ भन्ने चाहिँ म एकदमै कामना गर्छु। All the best.